हे ऊपर वाले, मुझे भी कुछ दे दो यार। इतनी दिन हो गए यूट्यूब में कंटेंट नहीं बनाया, टिकटॉक नहीं डाल पाया, प्लीज़ मुझे भी कुछ दे दो यार। आपने दिया तो इस गरीब दुखी का भला होगा, प्लीज़ आप मुझे कुछ दे दो यार।
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
यो देख्न सक्नुहुन्छ साथीहरू तपाईहरुको माझमा चाहिँ हैन, यहाँ चाहिँ एउटा डिसी भोल्टवाला जो घरको भित्तोहरूमा लगाउने लाइट हुन्छ त्यो लाइट चाहिँ हामीले यहाँनिर प्राप्त गर्न सकेका छौँ। हामीलाई चाहिँ उपरवाले दिनुभएको छ। धन्यवाद उपरवाले, आपको भी कटी कटी प्रणाम।
अरे कहना क्या चाहते हो?
जो हमको हमेशा सुख दुख में साथ देते रहते हो, आपको बहुत बहुत शुक्रिया। तो साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हामीसँग एउटा डिसी लाइट रहेको छ। यो डिसी लाइटमा चाहिँ घरको भित्तोमा जो घरको माथिको साइडमा यसरी लगाएर राखेको हुन्छ त्यो लाइट चाहिँ हामी तपाईँहरूको माझमा लिएर आइसकेका छौँ। हामीले भगवान्ले दिनुभएको छ माथिबाट। त्यसै त दुःख चाहिँ मैले गरेको होइन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
अनि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ तपाईँहरूको माझमा यो दिव्या कम्पनीको एलइडी लाइट हो होइन। यो दिव्या कम्पनीको एलइडी लाइट चाहिँ तपाईँहरूले घरको भित्तोहरूमा यसरी राखेर बाल्नको लागि थोरै थोरै बिजुलीको बिल लिएर पनि थोरै युनिटबाट पनि धेरै लाइट तपाईँले प्रदान गर्न सक्छ यसले। त्यसै त यो हामीले कबाड खानबाट हामीले लिएर आएको हो होइन। बोल्छ या बोल्दैन यो हामी कसैलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन, मलाई पनि थाहा छैन होइन। कस्तो छ के छ त्यो हामीलाई कसैलाई पनि थाहा छैन। यसमा चाहिँ म तपाईँलाई सम्पूर्ण जानकारी दिनेछु यो लाइटको बारेमा। अनि हामी त्यसै गरी तपाईँलाई यो कतिकोसम्म उज्यालो बाल्न सक्छ त यसले भनेर हामी तपाईँहरूको माझमा देखाउन गइरहेका छौँ। हेलो गाइज, मेरो नाम लेखराज, लेखराज एक्सपेरिमेन्ट युट्युब च्यानलमा तपाईँहरू सबैजनालाई स्वागत छ। साथीहरू सुरु गरौँ आजको यो लाइटको टर्चबाट।
लेखराज एक्सपेरिमेन्ट।
साथीहरू यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ यस्तो प्रकारको यो लाइटलाई चाहिँ हामीले चाहिँ धेरै धुलोहरू भएको देख्न सक्छौँ। यहाँनिर चाहिँ यस्तो धेरै धुलो लागेको छ। यहाँनिर यति धेरै फोहोर, यति धेरै फोहोर मैले कहिले देखेको थिएन चाहिँ भन्दिनँ, तर योभन्दा धेरै फोहोर देखिन्छ। तर यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ अगाडि पनि पुरै यस्तो खालको धुलोहरू जमेको छ। यहाँनिर चाहिँ हामीले यो लाइट बल्छ या बल्दैन तपाईँहरूको माझमा टेस्ट गरेर देखाउनेछौँ। साथीहरू हामी चाहिँ यहाँ यसको बिजुली लगाएर देखाउनु पर्ने हुन्छ। सर्वप्रथम यहाँनिर चाहिँ प्लग छ साथीहरू, यतातिर चाहिँ यसको म एक्लै भएको कारणले गर्दा चाहिँ साथीहरू तपाईँहरूलाई देखाउन एकदमै गाह्रो भएको छ। त्यसैले तपाईँहरूको माझमा जति सक्दो भिडियो राम्रो बनाएर देखाउने प्रयास गर्नेछु साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले लाइनमा चाहिँ दिइराखेको छु, तर यो चाहिँ बलेको छैन होइन। यसको चाहिँ भित्रैदेखि के भएको हो यो हामीलाई पनि थाहा नभएको कारणले अब हामीले चाहिँ तपाईँहरूको माझमा यसलाई पुरै खोलेर हामीले यसलाई रिपेयर गरेर देखाउनेछौँ तपाईँहरूको माझमा। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ यो यस्तो खालको लाइट अब हामीले कसरी रिपेयर गर्ने भनेर हामी तपाईँहरूलाई जानकारी दिनेछौँ साथीहरू। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ हामीले चाहिँ पहिला खोल्नुपर्ने हुन्छ। खोल्नुको लागि हामी चाहिँ यस्तो खालको एउटा स्क्रुड्राइभर प्रयोग गर्नेछौँ। यो स्क्रुड्राइभरले हामीले चाहिँ यो भित्र के छ भनेर एकदमै हेर्न सजिलो हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यो मलाई एकदमै ठिक छ जस्तो लाग्दैछ, तर यो ठिक छ या ठिक छैन हामीले अब चेक गरेर थाहा पाउनु पर्ने हुन्छ। म जहाँसम्म लाग्छ यो एकदमै बिग्रेको छ जस्तो लाग्दैछ साथीहरू। यो चाहिँ यहाँनिर मोटर देख्न सक्नुहुन्छ, यो डिसीलाई चाहिँ एसीमा कन्भर्ट गर्नको लागि बनाइएको हो। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यसको सबै जहाँसम्म लाग्छ मलाई यसको सबै पार्ट पूर्जाहरू ठिक छ जस्तो लाग्दैछ, तर पनि यो बोलेको छैन। यसमा हामीले पहिला चाहिँ लाइन चेक गर्नुपर्ने हुन्छ, लाइन के छ कस्तो छ होइन, लाइन ठिक छ कि छैन भनेर हामीले चाहिँ यसको चेक गर्नुपर्ने हुन्छ। सर्वप्रथम म चाहिँ तपाईँहरूलाई यसमा लाइन टेस्ट गर्नेछु साथीहरू। सर्वप्रथम पहिला।
हामी चाहिँ हाम्रो लाइन टेस्टरको लागि देख्न सक्नुहुन्छ, हामीसँग चाहिँ मल्टिमिटर छ लाइन टेस्ट गर्न।
Oh my God! Wow!
यसमा केही गल्तीका कारण चाहिँ मैले चाहिँ एसी भोल्टलाई डिसीमा लगेर चाहिँ मैले चेक गर्नु एसी भोल्टेजलाई चाहिँ मैले डिसी भोल्टेजमा लगेर चेक गर्न खोज्दा चाहिँ यो मल्टिमिटर चाहिँ हिजो खराब भएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यसले अटोमेटिक रिडिङ ल्याउने गर्दछ। यहाँनिर देख्न सक्नुहुन्छ, यसले चाहिँ अटोमेटिक रिडिङ लिएको छ र अनि मैले यसलाई बजर मोडमा लगे पछाडि यो अटोमेटिक बज्ने गर्छ। यहाँनिर सुन्नुहोला, यहाँनिर सुन्न सक्नुहुन्छ, यो अटोमेटिक चल्ने गरेको छ साथीहरू। यो चाहिँ मल्टिमिटर हिजो खराब भइसकेको छ। मल्टिमिटर खराब भएपछि पनि हामी तपाईँहरूको माझमा यो लाइटलाई चाहिँ ठिक गराउने कोसिस गर्नेछौँ साथीहरू। यो मल्टिमिटर रिपेयर गर्नुपर्छ भन्ने जतिले चाहिँ कमेन्टमा यस लेखिदिनु होला। अहिलेलाई चाहिँ म यो लाइटलाई चाहिँ यहाँनिर चाहिँ देखाउन चाहन्छु। म तपाईँले राम्रोसित चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो चाहिँ हिजो नट नखुलेका कारण मैले चाहिँ यो माथिको अर्को प्लेट थियो, मैले त्यसलाई चाहिँ मैले यस्तै प्लेटलाई चाहिँ मैले हिजो चाहिँ त्यो उक्काएर फालिसकेको छु। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यसको एउटा यहाँनिर एक जुन वायर छ, यो तार छ, एउटा जोडिएको छ यहाँनिर, अनि अर्को चाहिँ यहाँनिर जोड्नु पर्ने हो, तर यो चाहिँ टुटिसकेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ, यसले पत्र नै उक्काएर ल्याइसकेको छ यहाँनिर। त्यही पनि हामी तपाईँहरूको माझमा यसलाई कसरी ठिक गराउने, कसरी ठिक हुन्छ, हामी तपाईँहरूको माझमा यसलाई सकेसम्म ठिक गराउने प्रयास गर्नेछौँ। यसलाई चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ यसको जुन कालो कालो धब्बावाला देख्न सक्नुहुन्छ, यहाँदेखि यहाँसम्मको लाइट एलइडी बिग्रेको छ। अनि यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ यसको धेरै एलइडीहरू खराब छ, सबै चेन्ज गर्नुपर्ने हुन्छ। मलाई चाहिँ यहाँदेखि तपाईँको यहाँसम्म चाहिँ डाइरेक्ट जम्पर वायर हान्नुपर्ने अवस्था देखिएको छ साथीहरू। हेरौँ कस्तो हुन्छ, म तपाईँहरूको माझमा भिडियो बनाइराख्नेछु। हामीले चाहिँ जम्पर गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको तार प्रयोग गर्नेछौँ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ हामी यसै जो रोड होती है ना, वैसे तरह की ये देखो, यस्तो प्रकारको हामी चाहिँ तार तपाईँको माझमा प्रयोग गर्नेछौँ। हेरौँ यो तार लगाएर चाहिँ कस्तो हुन्छ तपाईँहरूको माझमा। यहाँनिर देख्न सक्नुहुन्छ, म एक तार यहाँबाट लिइसकेको छु साथीहरू। धेरै गाह्रो छ साथीहरू यसको यो पेस्ट डिब्बा खोल्नको लागि चाहिँ यहाँनिर धेरै मेहनत लाग्ने गर्दछ। सक्नुहुन्छ यो पेस्ट हो। यसले चाहिँ तपाईँको जुन पनि सोल्डरिङ गर्ने क्रममा चाहिँ तपाईँको तामाको तार अनि सोल्डरिङलाई चाहिँ राम्रोसँग मिसाएर चाहिँ तपाईँको सोल्डरिङ राम्रो गर्नको लागि मद्दत गर्दछ साथीहरू यसले चाहिँ। अनि त्यसै गरी तपाईँहरूसँग छ अर्को ट्रिप कम्पनीको, यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको यो जुन तपाईँको सोल्डरिङ वायर हो, यो चाहिँ यसले चाहिँ तपाईँको सोल्डरिङ गरेर यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू। सोल्डरिङ वायर एकदम आसान, एकदम सजिलो तरिकाले पगाल्छ यसले चाहिँ, यहाँनिर देख्न सक्नुहुन्छ। अनि मैले चाहिँ यसलाई जम्पर गर्नको लागि चाहिँ यहाँनिर तपाईँले राम्रोसित देखिएको छ होला साथीहरू, नदेखिए पनि म तपाईहरुलाई यो लाइट चाहिँ बालेर देखाउनेछु।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो तार चाहिँ एकदम बलियो भइसकेको छ यहाँनिर चाहिँ। म तपाईँहरूको माझमा फेरि यताबाट पनि त्यसरी तपाईँको जम्पर हालेर चाहिँ देखाउने प्रयास गरिराख्नेछु। त्यसको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यसको चाहिँ लाइट फ्युज चाहिँ तपाईँको यसको चाहिँ यहाँसम्म गएछ साथीहरू। यसको लाइट फ्युज चाहिँ धेरै भएको छ साथीहरू। यो चाहिँ बल्न पनि सक्छ नबल्न पनि सक्छ, तर म तपाईँको माझमा सबै सुनेर बालेर चाहिँ देखाउने प्रयास गर्नेछु साथीहरू।
यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, यो चाहिँ एकदम बलियो भइसकेको छ। म चाहिँ तपाईँहरू माझमा यसरी चाहिँ जम्पर हानेर चाहिँ देखाइसकेको छु। यहाँनिर चाहिँ तपाईँले राम्रोसित नदेखिन पनि सक्छ। यहाँनिर चाहिँ हेरिदिनु होला ध्यान दिएर। एउटा तार चाहिँ तपाईँको मैले यहाँबाट जम्पर हानेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। एउटा तार चाहिँ यहाँबाट जम्पर हानेर चाहिँ मैले तपाईँको यहाँ छ तपाईँको यहाँसम्म चाहिँ तपाईँको जम्पर हानिसकेको छु। अब साथीहरू यहाँनिर चाहिँ यसको धेरै बल्बहरू सर्ट चाहिँ भएको छ, तर बिचबिचमा कता कति ठाउँहरूमा, अनि त्यो बल्बहरूलाई चाहिँ मैले फालेर चाहिँ अब डाइरेक्ट जम्पर वायर चाहिँ यहाँ प्रयोग गर्दिनँ साथीहरू, किनभने यहाँनिर बिचबिचमा कता कति एलइडीहरू मात्र फ्युज भएको छ बिचमा। मलाई जहाँसम्म लाग्छ ती एलइडीहरू बल्यो भने तपाईँको माझमा अरू जम्पर हान्नु पर्दैन, किनकि यतिले नै काम गर्छ। म तपाईँहरूको माझमा चाहिँ यहाँनिर यो जुन नेगेटिभ तार चुडिएको तार छ यो नेगेटिभ, यसलाई चाहिँ म तपाईँको जोडेर देखाउनेछु। यसलाई चाहिँ सुरुमा पेस्ट लगाउनु होला साथीहरू यसरी। अनि यसरी पेस्ट लगाइसके पछाडि तपाईँको चाहिँ यहाँनिर चाहिँ नेगेटिभको वायर छ, नेगेटिभमा चाहिँ ल्याएर तपाईँले यसरी यसलाई सोल्डिङ गरिदिनु होला। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, मैले चाहिँ यसलाई सोल्डिङ गरिदिइसकेको छु। अब चाहिँ यो लाइटलाई टेस्ट गर्ने समय रहेको छ साथीहरू, टेस्ट गरौँ अब कतिको बल्छ। बले त राम्रै भइगयो होइन, तपाईँहरूलाई पनि सजिलो मलाई पनि सजिलो, तपाईँहरूलाई पनि छडबडी छुटेको होला यो लाइट बल्छ या बल्दैन, यो लाइट बल्यो भने पछाडि के कामको लागि युज गर्ने भनेर तपाईँहरूलाई भिडियो पनि देखाउनेछु साथीहरू। म चाहिँ यसलाई यहाँनिर प्लगमा लगाइदिन्छु अनि यहाँनिर हेर्न सक्नुहुन्छ। म चाहिँ तपाईँले पछाडिबाट देखाउन चाहेँ। यहाँनिर चाहिँ म स्विच अन गर्न चाहन्छु यसको। यो अझै पनि बलेको छैन साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ यो अझै पनि बल्ने स्थितिमा छैन जस्तो लाग्छ मलाई हेर्दा चाहिँ।
यसको चाहिँ बोर्डको प्रब्लम छ साथीहरू, यो चाहिँ किनकि धेरै पुरानो, यो चाहिँ कबाडीबाट ल्याएको बोर्ड हो। मैले चाहिँ यसलाई टेस्ट
गर्नको लागि देख्न सक्नुहुन्छ यसमा लाइन आउने जाने गरिराखेको छ, त्यही पनि म तपाईँलाई देखाउने प्रयासमा
खत्म, bye bye, tata, good bye, गया।
छु। साथीहरू लाइट बलेको थियो जस्तो लाग्छ मलाई चाहिँ भर्खरै, फेरि कतै स्विच खायो होला, सर्ट खायो जस्तो छ। तपाईँले पनि देख्नुभएको हुन्छ यसमा चाहिँ लाइट झिपिक्क गरेको थियो। केही मजा चाहिँ लागेन साथीहरू यसबाट चाहिँ, किनकि यो चाहिँ बलेन जस्तो लाग्दैछ मलाई चाहिँ, राम्रोसित काम गरेको छैन कि जस्तो लागिराखेको छ। यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, यहाँ चाहिँ पावर छ साथीहरू, तर यहाँ हुँदा चाहिँ तपाईँको पावर सबै हटिसक्यो, यानि कि तपाईँको कतै बल्बहरू फेरि फ्युज भएको हुनसक्छ। म तपाईँहरूको माझमा फेरि हेर्न चाहन्छु राम्रोसित चाहिँ। ऐसे कैसे चला जाएगा यार ये तो, हम लोगों को भी तो चलना है ना साथ में। यहाँबाट जम्पर वायर हानेको ठिकै छ, यो पनि ठिक छ, यो पनि, तर यसलाई भयो चाहिँ के भयो साथीहरू यसलाई? साथीहरू यसमा चाहिँ लाइन आएको छ, तर यो चाहिँ काम गरिरहेको छैन, फेरि कहाँनिर बिग्रियो हामीलाई पनि, मलाई पनि थाहा भएन, तपाईँहरूलाई पनि थाहा भएन। यसलाई चाहिँ हामी बनाउने प्रयासमा छौँ साथीहरू। मलाई चाहिँ साथीहरू यसको यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ, जुन तपाईँको यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ एउटा दुईवटा दुई तिनवटा एलइडी चाहिँ फ्युज भएको हो कि जस्तो लाग्दैछ। यसले चाहिँ राम्रोसित काम गरेन कि जस्तो पनि लाग्दैछ। म चाहिँ यसको वायर यहाँबाट निकालेर चाहिँ तपाईँको डाइरेक्ट जम्पर चाहिँ तपाईँको यहाँनिर लगाएर देखाउनेछु यो लाइटमा। एकचोटि हेरौँ कस्तो हुन्छ। अबे जल्दी हिट हो जा, जल्दी हिट हो जाना, जल्दी, इतना टाइम क्यों लगाता है रे तू। इसका बोर्ड है वो जो खराब हो चुकी है गाइस, कभी काम करता है कभी नहीं करता है यार। यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, यो सोल्डिङ वायरको चाहिँ आइरन बलिरहेको छ। क्यामेरामा तपाईँले ब्लिपिङ गरिरहेको देखिसक्नु भएको छ। यो चाहिँ हिट भयो भने चाहिँ हामीले चाहिँ यसलाई डाइरेक्ट जम्पर चाहिँ अब हामी यसमा लगाउनेछौँ साथीहरू। कति बलियो हुन्छ साथीहरू यहाँ हेर्नु, यति धेरै तानेपछि बल्ल मात्र आउँछ यो। यो धेरै बलियो हुन्छ किनकि यसरी राम्रोसँग मिल्नु पर्यो। यसरी लगाएको वायर चाहिँ मिल्यो भने तपाईँको एकदम सजिलो पनि हुन्छ यसबाट चाहिँ तपाईँलाई सोल्डिङ गर्नको लागि। म चाहिँ तपाईँको अब डाइरेक्ट जम्पर चाहिँ मैले तपाईँको यसमा लगाउने छु साथीहरू।
हाम्रो यो रड अझै पनि तातेको छैन साथीहरू, सोल्डिङको रड हो, सोल्डिङ वायर जुन रड छ यो राम्रोसँग तातेको छैन। यो राम्रोसँग तात्यो भने चाहिँ हामी यसमा चाहिँ हामीले सोल्डिङ गरेर चाहिँ हामी फेरि पनि लाइन चेक गर्नेछौँ एकचोटि। यो चाहिँ तातिसकेको छ साथीहरू, यहाँनिर धुवा पनि फुकिरहेको छ। तपाईँले मैले चाहिँ सोल्डिङ गर्न चाहन्छु यहाँनिर।
मैले चाहिँ यसलाई सोल्डिङ गरिदिइसकेको छु साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ एकदम बलियो भइसकेको छ। अब यसै गरी मैले चाहिँ यसलाई यहाँनिर डाइरेक्ट लाइनमा लगाएर चाहिँ चेक गर्नेछु साथीहरू। यहाँनिर राम्रोसित हेर्नु होला। मैले यसलाई चेक बटन अफ गरेँ। अब यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ यसको बटन स्विच अन गर्न गइरहेको छु। अभी भी नहीं चला तो चलना चाहिए यार इतना तो। यसको आधीभन्दा धेरै बल्बहरू चाहिँ फ्युज भएको छ साथीहरू। त्यसैले यो चाहिँ नचल्न पनि सक्छ, तर हामीले यो प्रकारको जुनसुकै लाइटहरू होस्, फ्युजन जति धेरै बल्बहरू फ्युज भयो यो चाहिँ त्यति धेरै कम चल्ने सम्भावना हुन्छ। यो हामीले बनाउँदै जाँदा पनि यो त्यति राम्रोसँग नचल्न सक्छ साथीहरू। त्यसैले यहाँनिर चाहिँ यसको जुन पावर सप्लाई चाहिँ त्यति धेरै बल्बले पाउने गर्दछ अनि तपाईँको चाहिँ के हुन्छ यहाँनिर चाहिँ तपाईँको नचल्ने सम्भावना हुन्छ साथीहरू। तर हामीले चाहिँ यो बल्ब चाहिँ बल्दैन तपाईँको चाहिँ, किनकि सबै बल्बहरूलाई चाहिँ यताबाट आएको जुन धेरै लाइन सप्लाई भइरहेको हुन्छ त्यो लाइन सप्लाईले चाहिँ तपाईँको यो सबै बल्बहरू सर्ट गराइरहेको हुन्छ र सर्ट गराइरहे पछाडि तपाईँको नचल्ने सम्भावना चाहिँ धेरै हुन्छ साथीहरू। साथीहरू अब यो लाइट चाहिँ बल्न सक्दैन, किनकि यो लाइट चाहिँ तपाईँको बिग्रिसकेको छ, यहाँनिर चाहिँ पुरै ड्यामेज भइसकेको छ बल्बहरू। किनकि धेरै जुन यताबाट आउने जुन तपाईँको हाई भोल्टेज छ यसले चाहिँ तपाईँको डाइरेक्ट तपाईँको के गर्छ एसी अल्टरनेट करेन्टलाई चाहिँ तपाईँले यसले चाहिँ डाइरेक्ट डिसी करेन्टमा कि डाइरेक्ट करेन्टमा चाहिँ परिवर्तन गर्छ। त्यसैले चाहिँ तपाईँको यहाँनिर चाहिँ यसले कुनै पनि अब बल्बहरू कुनै पनि बल्न सक्दैन, किनकि यो सबै बल्बहरू तपाईँको फ्युज भइसकेको छ, सर्ट खाइसकेको छ। त्यसैले यो चाहिँ बल्न सक्दैन साथीहरू। हामीले चाहिँ यसको माझमा कुनै पनि खालका बल्बहरू लिएर चाहिँ जुन सर्ट भएको बल्बहरू छ त्यसमा सटाएर चाहिँ राम्रोसित राख्न सक्यौँ भने चाहिँ यसले फेरि पनि बल्ने काम गर्दछ। र साथीहरू यसमा चाहिँ बल्बहरू सबै राखेर फेरि रिपेयर गर्नुहोस् भन्ने जतिले चाहिँ मलाई कमेन्टमा चाहिँ रिपेयर गर्नु पर्यो भनेर चाहिँ एउटा कमेन्ट छोडिदिन सक्नुहुन्छ साथीहरू। अहिलेलाई चाहिँ म यसलाई चाहिँ बन्द गर्न चाहेँ किनकि यो धेरै कामहरूमा प्रयोग लाग्न सक्छ साथीहरू। यो लाइट, यो प्रकारको लाइटहरू भयो तपाईँको धेरै काममा काम लाग्न सक्छ। जस्तै तपाईँको कनेक्टर पिनहरू भयो, यहाँनिर देख्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको लागि झन् धेरै जसो गरी महत्त्वपूर्ण हुन्छ साथीहरू। जसलाई 48 भोल्टको करेन्ट चाहिएको हुन्छ, डाइरेक्ट डिसीबाट डाइरेक्ट डिसी करेन्ट चाहिएको हुन्छ, यसमा चाहिँ तपाईँले यो दिव्या कम्पनीको योलाई चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ राम्रोसँग लेखेको छ कि यो कस्तो कम क्वालिटी हो अनि कसरी काम गर्छ यसले भनेर यहाँनिर चाहिँ तपाईँले राम्रोसित पढ्न सक्नुहुन्छ साथीहरू। यसै गरी म तपाईँहरूको माझमा यहाँनिर देख्न सक्नुहुन्छ यही लाइटबाट निकालेको चाहिँ यहाँनिर दुईवटा पत्तीहरू छ। यो पत्तीले चाहिँ तपाईँको के गरेको हुन्छ भन्दा यसरी यहाँनिर चाहिँ लगाएको हुन्छ। अनि तपाईँको जुन यो एलइडीहरू भयो, यो एलइडीहरूले चाहिँ कसरी तपाईँको जताकति उज्यालो गराउँछ भन्दा तपाईँको यहाँनिर चाहिँ एउटा यो प्रकारको काँच देख्न सक्नुहुनेछ। यो काँच चाहिँ तपाईँको जुन यहाँनिर लगाइसक्नुहुन्छ, यहाँनिर लगाइसके पछाडि चाहिँ के गर्छ भन्दा यहाँनिर देख्न सक्नुहुन्छ। म तपाईँलाई देखाउन चाहेँ, बहुत गाह्रो छ यसलाई लगाउन, लग्जा तेरी मास्की। यहाँनिर देख्न सक्नुहुन्छ मेरो चाहिँ थोरै सोल्डिङ आइरनले पोलेर चाहिँ यहाँनिर तपाईँको अलिअलि सोल्डिङ आइरनले चाहिँ भेटाएको छ हातमा, केही छैन। तर यहाँनिर देख्न सक्नुहुन्छ, मैले चाहिँ तपाईँलाई बताउँदै थिएँ कि तपाईँले यो लाइट चाहिँ तपाईँको यो सिसासँग ठोकिन जान्छ। यसले चाहिँ तपाईँको यहाँनिर यो वरिपरि जताकति चाहिँ तपाईँको लाइट रिफ्लेक्सन गर्ने अनि तपाईँलाई उज्यालो गराउने काम चाहिँ यसले गरिरहेको हुन्छ। यो लाइट चाहिँ तपाईँको जस्तो कि तपाईँले यसको प्रयोगले चाहिँ दाइ तपाईँहरूले टिकटकको लागि या कुनै भिडियो बनाउनको लागि स्ट्यान्ड लाइट बनाउनु पर्यो भनेर कमेन्ट गर्नुभयो भने चाहिँ तपाईँहरूलाई म एकदमै एउटा फुल टपिक्सको भिडियोसहित म तपाईँले यसलाई चाहिँ कुनै भिडियो बनाउनको लागि लाइटहरू बनाएर चाहिँ तपाईँको माझमा ल्याउने छु भन्दै अहिलेलाई चाहिँ साथीहरू यति नै। तपाईँले चाहिँ अरू भिडियो हेर्नको लागि मेरो यस्तै यस्तै भिडियोहरू टेक्निकल सम्बन्धी जति पनि भिडियो छन् सबै तपाईँले हेर्नको लागि चाहिँ हाम्रो यस लेखराज एक्सपेरिमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै हाम्रो यस युट्युब च्यानलको साइडमा रहेको बेल आइकनलाई भने दबाउन चाहिँ नभुल्नुहोला, किनकि यस्तै यस्तै भिडियोहरू तपाईँको माझमा आउनेछ साथीहरू भन्दै आजलाई भने म तपाईँहरूलाई यो टपिक्सबाट बिदा हुन चाहन्छु। जय गीत, जय सङ्गीत, जय नेपाल। आजलाई भने यति नै साथीहरू, अबको बसाइमा भने फेरि भेट हुनेछौँ हामी अर्को भिडियोमा। यसै गरी नै तपाईँहरूले जति पनि मलाई यस्ता इलेक्ट्रिक सम्बन्धी च्यालेन्ज दिनुहुनेछ म त्यसै गरी तपाईँहरूको माझमा यस्ता यस्ता भिडियोहरू ल्याएर आउनेछु भन्दै अहिलेलाई भने बिदा हुन चाहन्छु। मिलौँला अर्को भिडियोमा।
Lekhraj Experiment.